ख्रिस्टको के हो हामी मण्डली? शरीर हो। आमेन। शरीर भनेको चाहिँ यो कम्बरदेखि उँभो मात्रै होइन है। के हो यो कम्बरदेखि उँभो मात्रै शरीर हो? शरीरदेखि उँधो उँभो टाकटुक नै शरीर हो। कलसीको पत्र 1:18 हेर्नुहोस् है, उहाँ शिर अर्थात् मण्डलीका शिर हुनुहुन्छ। आमेन। ख्रिस्ट चाहिँ हाम्रो शिर हुनुहुन्छ भनेदेखिलाई मण्डली हामी चाहिँ ख्रिस्टको हजुर शरीर हो। आमेन। हामी सबै नै कसको भित्र रहेछौँ? हजुर, ख्रिस्टको भित्र रहेछौँ त। हालेलुया। उहाँको अनुग्रह भित्र रहेछौँ भनौँ न, उहाँको बडी रहेछौँ हामी। अब एउटा पानी पर्दै गर्दाखेरि चाहिँ हामी भित्र एउटा कोठाभित्र छौँ भनेदेखिलाई सुरक्षित छौँ, पानीले भिज्दैनौँ। तर पनि हामी छु, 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 म त पानीले भिजेँ, छु, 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 भन्छ र कोही कसैले भन्छ कोठाभित्र पानी पर्दैछ बाहिर, तर कोठाभित्र छ ऊ, तर पनि उसले आछु, छु, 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 म त भिजेँ पानीले, लुथ्रुकै भयो भन्छ? भन्दैन। किन भनेदेखिलाई ऊ चाहिँ कोठाभित्र छ। एक्ज्याक्टली हामी चाहिँ ख्रिस्टको शरीरमा छौँ अनि हामीमा बाधा आउनुभन्दा अगाडि ख्रिस्टले त्यसलाई सामना गर्नुहुन्छ। आमेन। हामीमा परीक्षा आउनुभन्दा अगाडि हामी चिन्तै छैन, किनभने ख्रिस्ट हाम्रो चिन्ता गर्ने परमेश्वर हुनुहुन्छ, हाम्रो वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। पहिलो पत्रुस 5:7 भन्छ हामीलाई ख्रिस्टले वास्ता गर्नुहुन्छ। हालेलुया, हालेलुया। अनि यहाँ हाम्रो सानो औँलीमा चाहिँ सानो चोट लाग्यो भने, एउटा केले काट्यो भने चाहिँ हामी यसलाई कस्तो वास्ता गर्छौँ होइन? घरिघरि हेर्छौँ, यसलाई फुकिरहन्छौँ घरिघरि। तपाईँको अलिकति काम सकियो फेरि पनि त्यसलाई नै हेर्नुहुन्छ। औँलीमा सानो काटेको छ, पोल्छ, घरिघरि दुख्छ होइन? सानो काटेको छ तर पनि बेलुका बिउजिनु भयो भने पनि त्यही औँलीलाई हेर्नुहुन्छ, यसो फुक फुक गर्नुहुन्छ, त्यसलाई घरिघरि सफा गर्नुहुन्छ। अनि कि कसले त्यो अलिकति काटेकोमा अझै छुरीले काट्छ? कोही हुनुहुन्छ यहाँ अझै छुरीले बिलेटले कोट्याउने काटेको माथि अझै? हजुर, कोही हुनुहुन्न? हेर्नुहोस्, यो शरीर चाहिँ हाम्रो ख्रिस्टको शरीर हो भन्दैछ। त्यही कारणले मण्डली चाहिँ एउटा शरीर हो। आमेन। अनि हामीले एक दोस्राको चाहिँ यसरी वास्ता गर्नुपर्छ। कसै मण्डलीको बिचमा कसै मण्डली एउटा कसै एउटा विश्वासीलाई चोट परेको छ भनेदेखिलाई चाहिँ नि सुन्नुहोस् है, हामीले घरिघरि त्यसको वास्ता गर्नुपर्छ। आज हामी एकचोटि वास्ता गर्छौँ, भयो पुग्यो हामीलाई। कोही बिमार भयो हामी एकपल्ट हेर्नु जान्छौँ, त्यहाँबाट हाम्रो त्यो बोझै निस्केको जस्तो हामीलाई लाग्छ। हेर्नु कहिलेदेखि जुङ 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 भइरहेको थियो, एकपल्ट गयो भयो अब त। तर शरीरले चाहिँ सानो चोट लाग्दा पनि घरिघरि बेलुका उठेर पनि एकपल्ट त्यसलाई नै हेर्छ, बिहान उठेर पनि त्यसलाई नै एकपल्ट केयर गर्छ, फु फु फुक्छ। ख्रिस्टको मण्डली हो भनेदेखिलाई चाहिँ एउटा विश्वासीकोमा परि आउँदाखेरि, एउटा विश्वासी बिमार भएर हस्पिटलमा अथवा घरमा परिबस्दाखेरि चाहिँ उसको चाहिँ हामीले एकपल्ट होइन तर बार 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 उसको निम्ति प्रार्थना गर्नुपर्छ। आमेन। उसलाई चाहिँ वास्ता गर्नुपर्छ आफ्नो शरीर जस्तो। हालेलुया। आफ्नो शरीर जस्तो होइन, आफ्नै शरीर हो। Praise the Lord. आफ्नै शरीर हो भन्नुहोस् त। अब यहाँ यसो हेर्नुहोस् त सबैले एक दुस्रालाई, तपाईँ मेरो शरीर हो भन्नुहोस् त, तपाईँ मेरो अङ्ग हो। तर हामी एक दुस्राको वास्ता गर्छौँ। आमेन। हामी एक दुस्रा बिमार भयो भने हामी एक दुस्राको लागि प्रार्थना गर्छौँ, मरिमेट्छौँ, हामी पसिना पुस्दै हामी हस्पिटलमा हेर्न जान्छौँ। पैसा रुपियाँ भए नभए आज हामी कोट्याइ कोट्याइ भए पनि बटुलेर हामी कलेक्सन गरेर भए पनि हामी उसलाई केही लगिदिन्छौँ। किन यस्तो वास्ता भएको हामीलाई? किनभनेदेखिलाई चाहिँ हामी चाहिँ एउटै शरीर हौँ। जब प्रभु येशू ख्रिस्टलाई मानिसहरूले थुकिराखेको थिए, कुटिराखेको थिए, 39 कोडा लगाइराखेको थिए, 12 जना चेला, कतिजना? 12 जना चेलाले त्यो समयमा प्रभु येशू ख्रीष्टलाई धोका दिएर भागे भनेर प्राय हामी अब पढ्दा र सोच्दा चाहिँ त्यस्तो त्यस्तै लाग्छ नि त, होइन? सुन्दाखेरि त्यस्तै लाग्छ कि 12 जना चेलाले चाहिँ प्रभु येशू ख्रीष्टलाई धोका दिएर भागे, डिनाइ गरे, हामी उनीहरूको चेला, हामी उसको चेला होइनौँ भने। वास्तवमा नि यो बाइबल, यो खण्डलाई पढ्दै गर्दाखेरि प्रभुले मलाई एउटा प्रकाश दिनुभयो। अनि यो तपाईँले यो प्रकाशलाई पत्याउनै पर्छ भन्ने छैन, यही थ्रुमा जानै पर्छ भन्ने छैन, यसलाई विश्वास गर्न पर्छ भन्ने छैन, तर म तपाईँलाई बताउन चाहन्छु, त्यहाँ एउटा देख्ने, आँखाले देख्ने एउटा कार्य भइराखेको थियो। जतिले ध्यानसँगले सुन्नुहुँदैछ तपाईँको लागि भन्दैछु। मलाई अरू जतिले ध्यानसँग सुन्नु भएको छैन, ठिकै छ, तपाईँ आफ्नो काममा अथवा आफ्नो त्यो व्यस्ततामा तपाईँ बिजी हुनुहोस्, तर मलाई ध्यान एकैजनाले नानीले नै दिएछ भने पनि धन्यको प्रभुको वचन सुन्ने मानिस। त्यहाँनिर एउटा कार्य हुँदै थियो, सबैले देख्ने कार्य, आँखाले देख्ने कार्य हुँदै थियो। त्यो चाहिँ हो प्रभुले कुटाइ खाइराखेको, प्रभु येशू ख्रीष्टले कोडा खाइराखेको, काँडाको मुकुट लगाइराखेको, अमिलो चुप खाइराखेको देखिराखेको थियो। प्रभुलाई लात लगाइराखेको, थुकिराखेको मान्छेले, त्यो देखिरहेको एउटा कार्यमा भइराखेको थियो त्यो। तर अर्को आत्मिक कार्यमा एउटा कुरा पनि त्यहाँ एउटा कार्य पनि भइराखेको थियो। के भन्नुहोस् त, कुटाइ खाइराखेको छ, तर पनि ख्रीष्टले ती 12 जना चाहिँ आफ्नो चेला चाहिँ मेरो शरीर हो भनेर चाहिँ सम्झनु भएको थियो। अनि उहाँले यस्तो भित्रबाट एउटा आत्मामा एउटा शक्ति पठाउनु भयो, एउटा शक्ति पठाउनु भयो 12 जना चेलामा। उसलाई हामी चिन्छौँ, उसलाई हामी पछ्याउँछौँ भनेर 12 जनामा कसैले पनि भनेन, सबैजनालाई येशू ख्रीष्टले बचाउनु भयो। यस्तो खालको एउटा भित्रबाट एउटा शक्ति बगिरहेको थियो, जुन शक्तिले चाहिँ 12 जना चेलालाई चाहिँ एउटा उनीहरूको जीवनमा, उनीहरूको हृदयमा डर पैदा गरिदियो, जुन डरले चाहिँ उनीहरूले प्रभु येशू ख्रीष्टलाई चाहिँ नचिन्ने, उनीहरूले त्यो भन्ने एउटा आँट पाए। 12 जना चेलामा 12 जना चेला चाहिँ डरपोक थिएन, कति चाहिँ आँटिलो पनि थियो। फेरि प्रभु येशू ख्रीष्टलाई जङ्गलमा पक्रिन आउँदाखेरि पत्रुस भन्ने येशूको चेलाले एकजना सिपाहीको कानै काटिदिएको छ। यस्तो आँटिलो मान्छे हो। तर यस्तो आँटिलो मान्छेले अन्तमा प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाङ्नु आँट्दा कुट्दै गर्दाखेरि चाहिँ 12 जना चेलाबाट एकैजनाले पनि म चिन्छु, म उसलाई पछ्याउँछु भनेन। कारण चाहिँ प्रभुले चाहनुहुन्थेन कि उसले पनि कोडा खाओस् म जस्तो। प्रभु येशू ख्रीष्टले यो चाहनुहुन्थेन कि उनीहरूको शिरमा पनि मेरो जस्तो काँडाको मुकुट लागोस्। प्रभु येशू ख्रीष्टले यो चाहनुहुन्थेन कि उनीहरूलाई पनि क्रुसमा टाँगोस् भनेर। यस्तो प्रेम गर्नुभयो प्रभुले, निस्वार्थ प्रेम। हामीले हेर्दाखेरि चाहिँ धोका दिएको जस्तो लाग्छ नि, वास्तवमा प्रभुको प्लान हो यो, प्रभुको विचार हो यो, प्रभुको शक्ति हो यो। 12 जना चेलालाई प्रभुलाई एभोइड गर्ने प्रभुको शक्तिद्वारा यो प्रकट भएको उनीहरूको जीवनबाट। प्रभुले यो भन्नु भएन, सुन्नुहोस्, प्रभुले यो भन्नु भएन कि अब मलाई यत्रो कुट्यो, यत्रो 39 कोडा लगायो, मलाई क्रुसमा टाँगे थुके मान्छेले 12 जना यत्रो एकजनाले पनि मलाई आएर नसघाएको, पानी पनि नखुवाएको, नपियाइदिएको मलाई, यिनीहरूको हेरे 3 दिन बादमा म बौरी उठ्दाखेरि यिनीहरूको छाला काट्छु भनेर भन्नुभयो। तर याद छ तपाईँलाई शक्तिशाली कुरा के भएको छ? बौरी उठ्नु बित्तिकै 12 जना चेलालाई प्रभु येशू ख्रीष्टले पहिल्यैचोटि भेट्न जानुभयो। आमेन। बौरी उठ्नु बित्तिकै उहाँले 12 जना चेलालाई खोज्नुभयो। अनि पहिल्यैचोटि अरू कसैलाई होइन, स्वर्गीय छ, पिता पनि छ, कसैलाई भेट्नु जानु भएन, तर उहाँले 12 जना चेलालाई।
शरीर भएको कारणले गर्दा। हालेलुया। हामी के गर्थ्यौँ होला? हामी प्रायः यस्तै गर्छौँ, हामी स्वार्थ प्रेम गर्छौँ। अहिले त प्रायः नै यसो भन्छ, विश्वासीमा पनि, क्रिस्चियन भएर पनि त्यो परिवारमा मरौ परेछ, हाम्रोमा आएको थियो कि थिएन पहिला लिस्ट हेर त, हाम्रोमा आएको थियो कि थिएन, हाम्रो मरौ हुँदा एउटा हातले दिँदै गरेको अर्को हातले थाहा नपाओस् भनेर बाइबलले हामीलाई बताउँदछ। अनि यसरी पनि बताउँदछ बाइबलले कि फलको आशा नराख। तर प्राय मण्डलीले खालि यस्तो वचनहरू मात्रै याद गर्छ, माग तिमीहरूलाई दिनेछ, देऊ तिमीहरूलाई दिनेछ। यस्तो वचन मात्रै पुरा खोतली खोतली बाई हार्ट गर्छ, याद गर्छ। तर जुन हातले दिन्छ अर्को हातलाई थाहा नहोस्, यस्तो वचनहरू हामी प्राय याद हुँदैन। फलको आशा नराख, यस्तो वचनहरू प्राय हामीलाई याद हुँदैन। किन भन्दा त हाम्रो प्रेम स्वार्थ छ। प्रिय, एउटा गीतले यसरी भन्छ, विश्वासी भइसकेपछि ऊ स्वार्थी मान्छे, तर विश्वासमा आइसकेपछि उसले यसरी गीत गाउँछ, म स्वार्थी बन्न चाहन्न, म स्वार्थी बन्न चाहन्न, अधन्यवादी भएर, अधन्यवादी भएर, जबसम्म छु म यो धरतीमा, सम्झन्छु तपाईँलाई हर पलमा, अर्पण छु जीवन सेवामा, मलाई निश्चय छ एउटा कुरा मलाई थाहा छ, तपाईँले मलाई त्याग्नुहुन्न। एउटा कुरा मलाई निश्चय छ, जे हुन्छ सबै असलै हुन्छ। आमेन, आमेन। एउटा ख्रिस्टको शरीरमा आइसकेपछि हाम्रो स्वभाव, हाम्रो सोच, हाम्रो विचार सबै नै बदलिनुपर्छ प्रिय। आमेन, आमेन। एउटा ख्रिस्टको शरीर भइसकेपछि हामीले यहाँ, अब हामी यहाँनिर एउटा शरीर हो नि त, एउटा मण्डली। अब यहाँ एउटा मण्डली एउटा शरीर भइसकेपछि यहाँबाट जब हामी बाहिर निस्किन्छौँ, अरू मण्डली पनि हाम्रै शरीर हो। आमेन। हामी ठुलो सोच्नुपर्छ। आमेन। हाम्रो त तिनीहरूसँग मिल्दैन हो, बेग्लै गर्छ, हाम्रोसँग मिल्दैन तिनीहरू भन्नु हुँदैन। अब यहाँ हातमा लगाउने पन्जा खुट्टामा लाउँदा हुन्छ, खुट्टामा लाउने मोजा हातमा लाउँदा हुन्छ, आफ्नो आफ्नो छ नि त। एफिसीको पत्रले भन्छ डिफ्रेन्ट सेवा, भिन्न भिन्नै सेवा, तर प्रभु एउटै। आमेन। तर प्रभु एउटै। हामीले यहाँ विश्वासी सुन्नुहोस् है, कहिले पनि अरूको विरुद्धमा नबोल्नु। अरूले जस्तो सुकै गरोस्, चाहे उसले 3 घन्टा घुँडा टेकेर प्रार्थना गरोस्, चाहे उसले आधी घन्टा एकैछिन मात्रै सेवा गरोस्, चर्च क्लोज गरिहालोस्, केही छैन। चाहे उनीहरूले छिर्को गरोस्, चाहे उनीहरूले डुबाओस्, मतलब छैन। एउटै परमेश्वरको हामी आराधना गर्छौँ, एउटै शरीर हौँ हामी। यो हातले यस्तो भन्छ, यो खुट्टा त कस्तो, यसको त मिल्दैन हाम्रोसँग त, मेरो हातसँग मिलेन, त्यो कुर्कुचा उल्टा छ त, पर पो उता फर्केको छ त कुर्कुचा, औँली पनि अलिक छोटो छोटो छ, हाम्रो औँली अलिक लामो लामो छ भन्छ हातले। हामीसँग मिल्दैन रहेछ, यसलाई हाम्रो शरीरदेखि के गरौँ, अलग्ग राखौँ भन्छ, भन्दैन। एउटा खुट्टामा त्यो एमजी मार्गमा डुल्दै गरेको देख्नु भएको, आइसक्रिम खाँदै, एउटा खुट्टा चाहिँ आइसक्रिम खाँदै माथि एमजी मार्गमा डुल्दैछ, बस्दैछ, कस्तो देख्छ? तपाईँले घरमा कहिले एउटा हातलाई, देब्रे हातलाई तँ चाहिँ यहाँ घरमा लुगा धुँदै घर बढार्दै बस्दै गएर हामी बजार गएर आउँछौँ एकछिन भन्नुहुन्छ। हजुर, आँखा एकछिन तँ चाहिँ यहाँ देब्रे दाहिने हात छ, दाहिने आँखा छँदैछ त देब्रे आँखा चाहिँ एकछिन त घरमा यहाँ बसेर टिभी हेर्दै गर, हामी चाहिँ बजार गएर एकछिन सपिङ गरेर आउँछौँ। बन्छ कहिले बन्दैन त प्रिय। तर हामीले चाहिँ किन यति साह्रो पक्षपात गरेको एक दोस्रोमा? तँ भएन, तेरो सेवा भएन, तैँले गरेको प्रार्थना भएन, तैँले गरेको सेवा भिन्दै भयो, किन यसरी पक्षपात गरेको? हामी सबै ख्रिस्टको एउटै शरीर हौँ। आमेन। ख्रिस्ट हाम्रो शिर हुनुहुन्छ। हालेलुया, हालेलुया। ख्रिस्ट हाम्रो शिर हुनुहुन्छ, हामी उहाँको शरीर हौँ। भिन्दै भिन्दै अङ्गले भिन्दै भिन्दै काम गर्छ प्रिय। हालेलुया। आँखाले हेर्ने काम गर्छ भने कानले सुन्ने काम गर्छ, मुखले बोल्ने काम गर्छ भने दाँतले चपाउने काम गर्छ। हालेलुया। यो सानो एउटा शरीरको रौको त ठुलो काम छ प्रिय। यसले उडेको धुलोहरूलाई हाम्रो शरीरमा आएर टाल्लिनु दिँदैन। यहाँनिर यो भित्रको यो जति पनि अनवान्टेड यो पसिनाहरू यो रौको दुलोबाट निस्किन्छ। कति अक्सिजन नाक र मुखले मात्रै लिँदैन, तर यो हाम्रो शरीरको यो रौ जो रौको दुलोभित्रबाट पस्छ। सानो कुराको त काम लाग्दैछ। सबैलाई हामीले एकै नजरले हेर्नुपर्छ। आफ्नो आफ्नो काम छ सबैको। हामी एउटै शरीर हो, एउटै शरीर भएर ख्रिस्टको राज्यलाई अगाडि बढाउनुपर्छ। आमेन, आमेन। बदला लिने भावनाहरू नगरौँ। बिमारमा हुँदा के हुन्छ, अभावमा हुँदाखेरि त्यसले मलाई दिएको थिएन, त्यसले मलाई दिएको थिएन, त्यसलाई सम्झिराखेको हुन्छ। त्यहाँबाट हाम्रोमा पनि एक दिन हुन्छ नि त पैसा रुपियाँ, हामी पनि स्वस्थ हुन्छौँ नि त एक दिन। त्यो चाहिँ हाम्रो वास्तवमा ख्रिस्ट बौरी उठेको जस्तै हो। हाम्रो लाचार अवस्था चाहिँ हेर्नुहोस् है, एउटा हाम्रो लाचार अवस्था चाहिँ प्रभु मर्नु भएको, गाडिनु भएको जस्तै हो। अनि यहाँ एउटा अर्को समय पनि आउँछ, जुन समय चाहिँ हामी परिपक्वमा आउँछौँ। हाम्रोमा पनि हुन्छ कुन दिन हामी पनि स्वस्थ हुन्छौँ। यहाँ बिमार थियो भने यहाँ स्वस्थ हुन्छ। यहाँनिर यसरी सोच्नु हुँदैन, त्यो मेरोमा आएन, मलाई हेर्नु आएन, म त्यसकोमा जाँदिनँ। हामी यहाँ आइसकेपछि चाहिँ ख्रिस्टले जसरी ख्रिस्ट पुनरुत्थान हुनुभयो, हामी पनि स्वस्थमा पुनरुत्थान हुन्छौँ। हामी पनि अब प्रशस्तमा पुनरुत्थान भएको बेलामा चाहिँ जसरी ख्रिस्टले 12 जना चेलालाई पहिल्यै भेट्न जानुभयो, त्यसरी नै हाम्रो पनि हाम्रो शरीरलाई भेट्न जानुपर्छ। आमेन। हाम्रो घिनलाग्दो सोच, अरूलाई बदलावको भावना लिएर हामी बस्नु हुँदैन। हामीले चाहिँ ख्रिस्ट पाएका हौँ अनि हामी ख्रिस्ट, बाइबलले यसरी भन्छ, तिमीहरूमा त्यही मन होस् जो ख्रिस्टमा थियो। आमेन, हालेलुया। हामी विश्वासी भएर पनि मलाई थाहा छ, काहीँ न काहीँ हाम्रो बदलाको भावनामा जिउँछौँ हामी।